यो एन्थ्रोपोगेनिक मास भन्छ एउटा कुरा। यो एन्थ्रोपोगेनिक मास भनेको चाहिँ के हो भने we are creating third dimension of disaster भन्छ।
को नाम V Series Gold, happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
यो एउटा नयाँ कुराबाट सुरु गर्न चाहन्छु म, धेरै ठाउँमा भन्न चाहन्छु, तर I think we need more ambassadors यसको लागि भन्नको लागि। यो एन्थ्रोपोगेनिक मास भन्छ एउटा कुरा। यो एन्थ्रोपोगेनिक मास भनेको चाहिँ के हो भने we are creating third dimension of disaster भन्छ। भनेको पहिलो dimension of disaster is natural disaster, जुन हाम्रो कन्ट्रोलमा हुँदैन, हामीले त्यसलाई मिनिमाइज मात्र गर्ने हो। दोस्रो dimension of disaster is pandemic, महामारी। And we human are creating third dimension of disaster, जसलाई चाहिँ एन्थ्रोपोगेनिक मास भनिन्छ। त्यो भनेको के हो भने नेचरले क्रिएट गरेको वस्तुहरूको वजनभन्दा हामी ह्युमनले क्रिएट गरेको वस्तुको वजन चाहिँ धेरै हुँदैछ अरे। जस्तै कङ्क्रिट, जस्तै यस्तो सामानहरू which doesn't go back to the nature, त्यो कुराहरू चाहिँ नेचरमा फर्किँदैन कहिले पनि। रिसाइकल हुने कपडा, पेपर, यिनीहरू त रिसाइकल हुन्छ, फर्किन्छ नेचरमा। तर नेचरमा नफर्किने चिजहरू हामीले धेरै प्रड्युस गर्दैछौँ, जसको वजन already 1.1 trillion metric ton than natural stuff भइसक्यो अरे। र त्यो ओभरवेटको कारण कुनै दिन यो पृथ्वीको त्यो वजनहरू धेरै भएको कारण जमिनहरू भाँसिन थाल्छ। त्यसैले गर्दा म धेरैवटा ठाउँमा के रिक्वेस्ट गर्छु भने हामीले जुन उपहारहरू दिन्छौँ, मोमेन्टोहरू दिन्छौँ, त्यो यस्तो सामानहरू नबनाउनुहोस् जुन नेचरमा फर्किँदैन, वा त्यस्तो सामानहरूको प्रमोट नगर्नुहोस्। प्लान्ट दिनुहोस्, डायरी दिनुहोस्, पेन दिनुहोस्, यस्तो यस्तो सामान दिनुहोस् जुन चाहिँ रिसाइकल हुन्छ। त्यसैले गर्दाखेरि हामीले बनाउने मोमेन्टोहरू यिनीहरू चाहिँ एन्थ्रोपोगेनिक मासमा भ्यालु एड गर्ने कुराहरू चाहिँ नबनाऊ भन्ने, र यसको चर्चा गर्न एकदम आवश्यक छ, किनकि we are creating third dimension of disaster, जसले हाम्रो नेक्स्ट नेक्स्ट जेनेरेसन चाहिँ बढी रिस्कमा हुँदैछ। अब यो चाहिँ मैले मौका लिएर ठाउँ ठाउँमा जहाँ जहाँ म अवसर पाउँछु यो कुरा भन्छु कि हामी प्लान्टहरू दिउँ न, बरु डायरीहरू दिउँ न। अस्ति म एउटा प्रोग्राममा गएको थिएँ, यहाँ कोही हुनुहुन्न त्यो प्रोग्राममा एटेन्ड गर्ने, म ग्वान्जो गएको थिएँ। लगभग 3 किलो जस्तोको सिसाको एउटा सामान दिनुभएको थियो, जुन मैले चाहिँ लिइनँ, होइन, मैले यही कुरा भनेर लिइनँ कि I discourage जस्तो कुराहरू which doesn't go back to the nature, त्यसैले मलाई यस्तो सामान नदिनुहोस्। र अब यहाँ एफएनसिसिआईको चेयरम्यान लगायत सबैजना हुनुहुन्छ, जो हामी धेरै इभेन्ट्सहरूमा इङ्गेज भइरहेको छौँ। हामीले चाहिँ यो कुराहरूलाई बिस्तारै डिस्करेज गरौँ, यस्तो मोमेन्टोहरू, यस्तो टोकन अफ लभहरू युज नगरौँ which doesn't go back to the nature, किनकि एन्थ्रोपोगेनिक म्यासको वेट अलरेडी 1.1 ट्रिलियन भनेको 1100 अर्ब केजी भइसकेको छ त्यो, होइन। त्यसैले त्यो हामीले त्यसलाई चाहिँ अझै कन्ट्रोल गर्नुपर्नेछ। अब we want to talk about, मलाई आयोजकहरूले अहिलेको यो फरेन एजुकेसन, जहाँ अब हामी नै छौँ यहाँ कतिजना जो बाहिर पढेर आयौँ वा पढ्न जाने मौका पायौँ, अहिले पनि पढ्ने मौका युटिलाइज गरिराखेको छौँ, हामीलाई थाहा छ यसको भ्याल्यु। र नेपालमा जस्तै नेपालमा फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा गर्छौँ, इन्स्टिट्युसनल वेमा हाम्रो भएको लगभग 210 वर्ष जस्तो भयो लाहोरको भर्ती केन्द्रबाट, जहाँबाट कहाँ गइस् भन्दा लाउरे भनेर, लाउरे भन्ने शब्द चाहिँ लाहोरको भर्ती केन्द्रबाट भएको हो। सो त्यहाँ दोस्रो विश्वयुद्ध ताका जसरी त्यहाँ भर्ती केन्द्र सुरु भयो, तर हाम्रो पहिलो फरेन इम्प्लोइमेन्ट सुरु भएको चाहिँ भनिन्छ कि 600 वर्ष अगाडि जब अर्नीको चाइना गएर त्यहाँ ठुलो ठुलो प्रतिमाहरू बनाउनलाई इङ्गेज हुनुभएको थियो। त्यो चाहिँ हाम्रो फर्स्ट फरेन इम्प्लोइमेन्ट हो भनेर भनिन्छ। र अहिले त धेरै नै भइसक्यो। हामीले फरेन इम्प्लोइमेन्टलाई अपर्च्युनिटी भन्दा पनि अभिशापको रूपमा लियौँ। तर धेरैवटा देशको हिस्ट्री हेर्दाखेरि त्यो देश बनेकै फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूलाई युटिलाइज गरेर, त्यसलाई अवसरको रूपमा लिएर बनेको देशहरू छ। टर्की भनौँ, इजिप्ट भनौँ, वा अरू धेरै इन्डिया नै भनौँ, कतिवटा देशहरू। अहिले बङ्गलादेश, फिलिपिन्स, इन्डोनेसियाहरूको ग्रोथमा र इन्क्लुडिङ नेपालमा पनि फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई त्यसलाई अपर्च्युनिटीको रूपमा कसरी लिने भन्ने कुरा म रिसेन्टली एक महिना अगाडि युएस गएको थिएँ 2 हप्ताको लागि। त्यहाँ जाँदै गर्दा म 2014मा ओक्लाहोमा युनिभर्सिटीमा केही समय पढ्ने मौका पाएको थिएँ। त्यो र अहिलेको कम्पेयर गर्दाखेरि मैले हेरेँ, त्यो बेला कामदारहरू धेरै नेपाली देखिन्थे, अहिले धेरै उद्यमीहरू देखिन थाले। आफ्नै प्राइभेट जेट भएका नेपालीहरू पनि छन् भनेर अस्ति सदनमा पनि बोलेको थिएँ मैले। Now we need to restructure our perspective according to restructure politics भन्छ। पोलिटिक्सको आउटकमहरू त्यो बेला मात्र रिस्ट्रक्चर, त्यसले आउटकमहरू रिस्ट्रक्चर गर्न सक्छ जब हामी आफ्नो पर्सपेक्टिभ रिस्ट्रक्चर गर्छौँ। त्यसरी नै फरेन एजुकेसनको हिस्ट्री हेर्ने हो भने नेपालको हिस्ट्री धेरै नै गर्विलो, फरेन इम्प्लोइमेन्टको जस्तै सङ्घर्षपूर्ण छ त्यसरी नै फरेन एजुकेसनको पनि छ। And I feel proud to say धेरैवटा ठाउँमा कि हाम्रो दाई अनिल केसरी शाहज्यूको स्वर्गीय ममतामयी आमा नेपालको first woman to study in any foreign university हुनुहुन्थ्यो र त्यही and also first woman to become ambassador पनि हुनुहुन्थ्यो। अनि त्यो हामीले त्यसलाई कसरी गर्व गर्छौँ, त्यो कुरामा कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा हो। मधेसको फरेन एजुकेसनको हिस्ट्री म एकछिन तपाईँहरूलाई सुनाउन चाहन्छु। 1854तिर चाहिँ इस्ट इन्डिया कम्पनी डिसाइडेड, 1854तिर they decided to take over officially, अब इन्डिया चाहिँ हामी टेक ओभर गर्छौँ भनेर। 1856मा they announced कि अब हामी रुल गर्छौँ भनेर। अनि they started making their bureaucratic framework. 1854देखि 5 वर्ष लाग्यो, 1859सम्म उनीहरूले ब्युरोक्रेटिक फ्रेमवर्क बनायो। तर ब्युरोक्रेटिक फ्रेमवर्क बनाएपछि 1858तिर बनाउँदै गर्दा they thought where to invest first. इन्डियालाई रुल गर्नलाई चाहिँ कहाँ धेरै सबभन्दा धेरै हामीले खर्च गर्नुपर्छ भन्दा पूर्वाधारमा धेरै खर्च गर्नुपर्छ भनेर, र इन्डियामा चाहिँ रेलको मार्ग धेरै प्रशस्त बनाउनुपर्छ भनेर they started their process. र त्यो प्रोसेस स्टार्ट गर्दै गर्दा उनीहरूलाई चाहिँ काठ धेरै चाहियो र बिहारको खण्डमा रेलमार्ग बनाउनको लागि काठ ल्याउनको लागि सबभन्दा सहज ठाउँ चाहिँ बर्दिवासको जङ्गल थियो र बर्दिवासको जङ्गलबाट काठ ओसार्नको लागि उनीहरूले एउटा रेल बनायो। अब त्यही एरियाबाट लगभग त्यतैबाट निर्वाचित सांसद पनि हुनुहुन्छ माननीय दीपक शाहजी। त्यो रेलमार्ग बनाएको चाहिँ हामीलाई माया गरेर बनाइदिएको होइन, उनीहरूले हाम्रो काठ ओसार्नको लागि बनाएको। तर त्यो बनाउँदै गर्दा के थियो भने राणाकालीन अवस्थामा जमिन बेचबिखन चाहिँ बन्देज लगाएको थियो। त्यसैले कतिवटा प्राइभेट प्रपर्टी हुँदै रेलमार्ग ओछ्याउनको लागि चाहिँ उनीहरूलाई पर्मिसन चाहियो। अनि ब्रिटिसले राणालाई के भन्यो भने त्यो ठाउँमा जहाँ जहाँ रेलमार्ग ओछ्याउँदै गर्दा प्राइभेट प्रपर्टी पर्छ त्यो प्राइभेट प्रपर्टीहरूलाई चाहिँ बेच्न देऊ न भन्यो, नत्र त रिभोल्ट हुने भयो, विद्रोह हुने भयो। अनि त्यसलाई सहजीकरण गरिदियो। अनि त्यो सहजीकरण गरेपछि जसले जसले पैसा पायो कतिले अरू ठाउँ जमिन किन्यो, तर कतिले चाहिँ पटना युनिभर्सिटी र बनारस युनिभर्सिटी, दरभङ्गा युनिभर्सिटीहरूमा जाने। पटना युनिभर्सिटी बनिसकेका थिएन, दरभङ्गा र बनारस थियो, त्यहाँ पढ्न जाने मौकाको रूपमा उसले त्यो लिक्विड पैसालाई युज गर्यो। सो मधेसमा चाहिँ बाहिर गएर पढ्न जाने प्रचलन त्यहाँबाट सुरु भयो, किनकि they got तरल सम्पत्ति पायो। अनि त्यसपछि मधेस शिक्षित भयो र तपाईँहरूमध्ये कतिजनाले सम्झिनुहुन्छ होला पहाडतिर यादव, झा, मिश्र, शाह, गुप्ता सरहरू जो आएर चाहिँ पहाडलाई पढाउनु भयो। त्यसरी नेपालमा शिक्षाको विकासमा पनि फरेन एजुकेसनको तराईबाट त्यसरी कन्ट्रिब्युसन छ। अनि त्यसपछि बल्ल हामी अरू थर्ड कन्ट्री जान थाल्यौँ। सो 1854, 1858देखि नै यो प्रक्रिया सुरु भएको हो। अरू हेर्नुहोस्, जुन जुन देश युएस, जर्मनी र त्यसपछि रिसेन्ट इक्जाम्पल साउदी अरेबिया। साउदी अरेबियाको उसको आफ्नो इन्फ्रास्ट्रक्चर बनाउने चाहिँ टन्न पैसा थियो उसँग, पेट्रो इकोनोमी पनि हाई भयो उसँग। तर सधैँ के भयो भने ब्युरोक्रेसी र स्टेट रन गर्नको लागि डिपेन्डेन्सी चाहिँ विदेशीमै भइरहने भयो। विदेशी नागरिकहरू नै, युरोपियन र अमेरिकन नै आएर कटार, साउदी अरेबियाहरू चाहिँ चलाइदिनु पर्ने दुबई, किनकि पैसा छ तर जनशक्ति छैन, शिक्षित जनशक्ति छैन। अनि साउदी अरेबियाको त स्टेट पोलिसीले नै आफ्नो नागरिकलाई विदेश पढ्न पठायो कि अब अर्को पुस्ता चाहिँ हाम्रो राज्य हामी आफैले सञ्चालन गर्नुपर्छ, सधैँ विदेशीमा भर पर्न सकिँदैन भनेर आफ्नो सिटिजनलाई स्कलरसिप दिएर गभर्मेन्टले नै बाहिर पढ्न पठायो र आफ्नो देश फर्केर आऊ र आफ्नो देश अब हाम्रै नागरिकले चलाउने हो, सधैँ अरूमा निर्भरता हाम्रो लागि राम्रो हुँदैन भनेर। र अहिले हेर्नु, साउदी अरेबियनहरू first country to return, first citizen to return their country भएको छ। कुनै बेला आफ्नो देश छोड्नेमा टप 10मा पर्थ्यो त्यो देश, अहिले फर्किनेमा भएको छ। त्यसैले गर्दाखेरि यो रणनीतिक रूपमा आफ्नो आफ्नो तपाईँले सिटिजनलाई, आफ्नो अपकमिङ जेनेरेसनलाई कसरी एजुकेट गराउनुहुन्छ, कसरी एजुकेट गर्नुहुन्छ भन्ने कुराको। अब अमेरिकाको इक्जाम्पल लिँदै गर्दाखेरि जुन बेला अमेरिका भन्ने देश पत्ता लागेको थिएन, त्यो बेलामा हामीले यो रसुवा र नुवाकोटको बोर्डरमा बेत्रावती भन्नेमा काठमाडौँ, पाटन र भक्तपुरको ट्रेड फेसिलिटेसन अफिस थियो 1640मा, जुन बेला अमेरिका अर्गनाइज भइसकेका थिएन। तर उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चर र एजुकेसनमा यति राम्रो खर्च गर्यो रणनीतिक रूपमा कि हाम्रो पहिलो कम्पनी 1923मा कामधेनु चर्खा प्रचारक महागुठी सङ्घ भन्ने पहिलो कम्पनी रजिस्टर हुँदै गर्दाखेरि मिसिगन युनिभर्सिटीले एमबिए इन अन्टरप्रेनरसिपको कोर्स तयारी गर्दै थियो। उनीहरू एजुकेसनमा त्यति फास्ट गयो। र हामीले यो अहिलेसम्म, म एउटा कुरा भन्छु, अञ्जन दाई र अनिल दाईलाई पनि I know they might agree on this, default development र इन्टेन्डेड डेभलपमेन्ट हुन्छ। एउटा हामी इन्टेन्डेड स्वाभाविक रूपमा हुने विकास हुन्छ, अर्को चाहिँ योजनाबद्ध विकास हुन्छ। हाम्रो सोसाइटी अहिलेसम्म योजनाबद्ध विकास भएकै छैन, यो स्वाभाविक विकास मात्र हो। यो पूर्व प्रधानमन्त्री ओलीज्यूले भन्नुभएको थियो नि, जुम मेरै पालोमा आयो भनेर, त्यो क्लेम गर्नेहरू मात्र हो हामीले। तर हामीले बनाएको जुम चाहिँ कहाँ छ त? अब we need to educate our people from international university to have intended development. 10 वर्ष योजना गरेर 10 वर्षमा यो अहिले 100 बिलियनको इकोनोमीको हामीले कन्सेप्टमा छलफल गऱ्यौँ, तर त्यसको लागि do we have enough educated human resource? त्यसको लागि हामीसँग छ त? आफ्नो युनिभर्सिटीलाई त अब हामीले दलीयकरण गरेर यति बिगारिदियौँ कि यहाँ पहिला पहिला साइन्सको टिचर, म्याथको टिचर, इङ्ग्लिसको टिचर हुन्थ्यो, अब कङ्ग्रेसको टिचर, एमालेको टिचर र माओवादीको टिचर हुन थाल्यो। त्यसैले हामीले त्यहाँबाट पनि अनि आफ्नो भएको युनिभर्सिटीलाई तपाईँले दलीयकरण गरिदिनु भएको छ, अनि बाहिर जानलाई तपाईँ महँगो र सहजीकरण गरिदिनुहुन्न, अनि सोसाइटी कसरी बन्छ, सोसियल इन्जिनियरिङ कसरी बन्छ र इन्टेन्डेड डेभलपमेन्ट चाहिँ कसरी हुन्छ त्यसपछि, यो क्वेसन छ नि। त्यसैले गर्दाखेरि we need to think about. र I have few slide यहाँ यसमा। अब हामी हेरौँ न, decade of outflow trend in foreign study हामीले कसरी दिइराखेको छौँ, कसरी गइराखेको छ भनेर। तर यसमा पनि एउटा म्यानिपुलेटेड डेटा छ। We need to think about this कि यसमा जति एनओसी इस्यु भएको छ त्यति सबै गएको होइनन् है, त्यो चाहिँ एनओसी इस्यु मात्र भएको। तर हामीलाई तर्साउनुको लागि डेटा चाहिँ एनओसीको देखाइदिन्छ कि यतिले पायो भनेर, तर पाएको सबै गएको होइन, त्यो तर्साउने डेटा मात्र हो। तर रियालिटीमा हामीले त्यो सोच्नु पनि पर्छ कि यो भइराखेको छ र what we think, यसलाई चाहिँ कसरी हामी एनालाइज गर्छौँ भनेर। तर जसरी जुन बेला यो हाम्रो रेमिटेन्सको इन्फ्लो चाहिँ एकदमै प्रोडक्टिभ सेक्टरमा लगाउनु पर्यो, लगाउनु पर्यो भनेर धेरैचोटि भन्नुहुन्छ मान्छेहरूले। तर मैले एउटा रिसर्च हाम्रै फ्याक्स नेपालले र वर्ल्ड ब्याङ्कले गरेको एउटा रिसर्च अनुसार चाहिँ 35% पैसा चाहिँ आफ्नो चिल्ड्रेनमा इन्भेस्ट गरिराखेको छ रेमिटेन्सको, र त्यसको मेजर पार्ट चाहिँ एजुकेसनमा गइराखेको छ भने त एजुकेसनभन्दा बेस्ट इन्भेस्टमेन्ट केही हुन्छ र? होइन, सबैभन्दा बेस्ट इन्भेस्टमेन्ट नै तपाईँको चिल्ड्रेनमा भइरहेछ र उसको एजुकेसनमा भइरहेको छ भने त्योभन्दा प्रोडक्टिभ इन्भेस्टमेन्ट त के हुन्छ र? कि सिमेन्टको बिक्री नै सबभन्दा प्रोडक्टिभ हो र? रडको बिक्री नै वा सेयर किन्नु नै हो कि तपाईँको नेक्स्ट जेनेरेसनलाई एजुकेट गराउने त्यो बेस्ट इन्भेस्टमेन्ट हो? अनि त्यसपछि नै हामी फरेन इम्प्लोइमेन्टमा जानु नपर्ला र हाम्रो सोसाइटी यहीँ आफैले केही क्रिएट गर्न सक्ला। त्यसैले यसलाई तर्साउने डेटाको रूपमा भन्दा पनि इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ हामीले भन्ने लाग्छ। अर्को चाहिँ बेस्ड अन the Nepal राष्ट्र ब्याङ्कको डेटा अनुसार balance of payment data, student spending on foreign education represents largest foreign exchange outflow। यसमा हामीले हेर्छौँ, तर यसलाई फेरि त्यसरी नै हेर्न पनि रिक्वेस्ट गर्छु म। अब हामीले पठाउँदै गरेको साउदी अरेबियाको इक्जाम्पल हेरौँ न। 10 वर्ष अगाडि विदेश पठाउने सबैभन्दा ठुलो कन्ट्रीको रूपमा मानिन्थ्यो, अहिले विदेशबाट देश फर्किने राम्रो भएको छ र नेक्स्ट जेनेरेसन त्यहाँको स्टेट चाहिँ आफ्नै सिटिजनले रन गर्ने तयारी भइसक्यो। तपाईँको ह्युमन रिसोर्स नबनाएसम्म त कसरी हुन्छ? अहिले पनि हामी कतिवटा ठाउँमा विदेशी कन्सल्ट्यान्ट ल्याउनु पर्ने, विदेशी राख्नुपर्ने बाध्यता छ। I run a company called Facts Nepal। नेपालको डेटा साइन्टिस्टहरूको मार्केट यति कमजोर भयो कि हामीले we still need to depend on Bangladeshi र इन्डियन कम्पनी। माया लाग्छ उनीहरूलाई पैसा तिर्दै गर्दाखेरि, होइन? हाम्रो अनिल शाहज्यूको ब्याङ्कबाट नै त्यही मार्फत हामी तिर्छौँ, उहाँको पूर्व सिइओ रहनुभएको ब्याङ्कबाट। अनि माया लाग्छ, त्यो वर्षको 2 करोड 3 करोड चाहिँ इन्डियन र बङ्गलादेशी कम्पनीहरूलाई, मलेसियनहरूलाई तिर्नुपर्छ, किनकि हामी कहाँ डेटा साइन्टिस्ट छैन। अब बाहिरबाट भएको डेटा साइन्टिस्टलाई म अमेरिका वा अरू अरू देश जाँदै गर्दाखेरि त्यहाँ डेटा साइन्टिस्ट भेटेँ कि म "Come back please, I offer you job" भन्छु, किनकि हाम्रै सिटिजनले पाओस् न त्यो भनेर। तर हामीले एजुकेसनमा इन्भेस्ट नगर्ने अनि विदेशीलाई सधैँ पैसा तिरेर बसिरहने हो भने हामी त इकोनोमिक लसमा जहिले पनि भइराख्ने भयौँ। So let's invest, let's educate र हाम्रो सोसाइटी नै बलियो होस् न भन्ने हो। अब यो it's very detail data, distribution of student in central universities। र यसमा मैले धेरै ठाउँमा भन्ने गरेको छु कि हामी फ्युचर, इन्टेन्डेड फ्युचर अनुसारको हाम्रो एजुकेसनमा पनि प्लान छैन, डिफल्ट नै छ। अबको 10 वर्षपछि नेपालको इकोनोमिक फ्युचर के हो त? टुरिज्म हो, हाइड्रो हो, वा हाम्रो माननीय अर्थमन्त्रीले भन्नुभएको जस्तै डिस्टेन्स एन्ड वेट नभएको इकोनोमी हामीलाई चाहिन्छ, किनकि हामी भार र दूरी अनुसारको इकोनोमीमा इन्डिया र चाइनासँग कम्पिट गर्न सक्दैनौँ। So tourism, software, niche agriculture यिनीहरू हुनसक्छ भने त्यसको लागि हामीले एजुकेट गरिराखेको नेक्स्ट जेनेरेसन कति छ त, वा रणनीतिक हाम्रो शिक्षामा लगानी कति छ भन्ने कुरा we need to understand कि यतिकै डिफल्ट भइराखेको छ। मलाई I feel good about taking one decision। आजभन्दा 22-23 वर्ष, 25 वर्ष अगाडि मैले इन्टरमिडिएट जनकपुरबाट पास गरेँ, रामस्वरूप रामसागर बहुमुखी क्याम्पसबाट। अनि बुवालाई भने कि म अब बिबिए पढ्न चाहन्छु, किनकि म पढेको कलेजमा बिबिएस पढ्ने हजारौँको भिड देख्छु। म हजारौँमा एक एक हुन चाहदिनँ, म अलिक डिफ्रेन्ट केही पढ्न चाहन्छु भनेर। अनि I came Kathmandu to study BBA र सान इन्टरनेसनल कलेजको म फर्स्ट ब्याचको रूपमा बिबिए ग्रेजुएट भएँ। त्यो that was, अहिले I feel good कि म त्यो हजारौँको भिडभन्दा अलि अलग भएर अलि अलग एजुकेसन लिएँ। सो हामीले जहिले पनि आफ्नो स्टुडेन्टलाई त्यही यहीँको कलेजमा हजारौँको भिडमा देख्न चाहन्छौँ कि एक्सपर्टिज अनुसार र इन्टेन्डेड फ्युचर अनुसार 10 वर्षपछि के चाहिन्छ भनेर त्यो अनुसार हामी एजुकेट गराउने। यसलाई चाहिँ पोजिटिभली लिन र गभर्मेन्टले फेसिलिटेटरको भूमिका निर्वाह गर्न आवश्यक छ। यहाँ जे छ त्यही पढ भनेर राख्ने हो कि हामीलाई के चाहिन्छ त्यो पढ भन्ने हो? र त्यो पढाइ हामी कहाँ छैन भने पठाउँ न त, केही ठाउँ बाहिर पठाउँ, रणनीतिक रूपमा पठाउँ। हेर्नुहोस्, नेपालको गभर्मेन्ट र नेपालको पोलिटिक्स त्यो बेला आजभन्दा बेटर थियो, जुन बेला गभर्मेन्टले आफ्नो पोलिटिसियनहरूलाई इन्टरनेसनल युनिभर्सिटिजमा पढाएर, एजुकेट गराएर फर्काएको थियो, होइन? हाम्रो महेश आचार्यज्यू जस्तो उहाँहरू व्यक्तिहरू आउनुभयो, पढेर एजुकेट भएर यहाँ ओपन इकोनोमीको प्र्याक्टिस गर्नुभयो। त्यसैले गर्दा यहाँ मिडिया हाउस र प्राइभेट कम्पनी इन्डस्ट्रीहरू चल्न थाल्यो, राम्रो भयो। अन्यथा गभर्मेन्टले नै नुन पनि बेच्नुपर्छ, तेल पनि बेच्नुपर्छ भन्ने कन्सेप्ट थियो। ओपन इकोनोमी त त्यहाँबाट सुरु भयो। त्यो बाहिरको एजुकेसनले नै हो हामीलाई ओपन इकोनोमी र 7.5 होइन दाइ, अन्जन दाइ, 7.5% जिडिपीसम्म पुर्याएको थियो। त्यो इन्टरनेसनल एजुकेसनको कन्ट्रिब्युसन थियो। यहीँकोले त डेभलपमेन्ट र ग्रोथको डिफ्रेन्सेस भन्छ नि। डेभलपमेन्ट भनेको जहिले पनि ब्यालेन्स हुन्छ, सन्तुलित हुन्छ। ग्रोथ जहिले पनि केन्द्रीकृत हुन्छ। मैले अस्ति सदनमा पनि बोलेको थिएँ कि काठमाडौँमा ठुलो ठुलो दरबार बनिराख्दै गर्दा त्यही हाम्रो धादिङमा स्कुल र अस्पताल पनि थिएन। त्यो किनकि ग्रोथ केन्द्रीकृत थियो, डेभलपमेन्ट जहिले पनि सन्तुलित हुन्छ, त्यो सन्तुलित थिएन। त्यसैले हामीले सन्तुलित डेभलपमेन्टको लागि यो विभिन्न डाइमेन्सनको एजुकेसन लिनै पर्छ। 13औं शताब्दीसम्म जब जुन बेला जियो पोलिटिक्सको कन्सेप्ट आइसकेको थिएन, त्यो बेलामा चाइनाले एउटा इन्टरनेसनल टुर युरोपतिर गयो र उसले के देख्यो भने विश्वमा सबभन्दा खतरा त हामी नै रहेछौँ भनेर ऊ फर्कियो। 16औं शताब्दीसम्म उसले युरोपतिर फर्केर हेरेन, तर 16औं शताब्दीसम्म युरोप कहाँ भागिसकेको थियो। त्यसैले गर्दा हामीलाई इन्टरनेसनल पर्सपेक्टिभ पनि चाहिन्छ। इन्फर्मेसन तपाईँको देशमै बसेर दिन्छ, तर दृष्टिकोणको लागि बाहिर पनि निहाल्नुपर्छ। त्यसैले दृष्टिकोणको लागि हामीलाई यो चाहिन्छ एजुकेसन, त्यसलाई फेसिलिटेट गर्न आवश्यक छ। हामीले हेरौँ न केही इन्टरनेसनल नेपालकै अहिले हामी जुनमा गर्व गर्छौँ यी व्यक्तित्वहरू, ती व्यक्तित्व त त्यही एजुकेसन पृष्ठभूमिबाट आउनुभएको हो। अनि ती उहाँको अचिभमेन्ट र अहिलेको स्टेटसमा चाहिँ गर्व गर्ने, तर उहाँहरूको पृष्ठभूमिको अभ्यास चाहिँ नगर्ने, त्यो त हुँदैन नि, होइन? त्यसैले गर्दाखेरि यसमा हामी अलि ब्रुटली नै हेर्नुपर्छ हामीले र भन्नुपर्छ, त्यो एडभोकेसी गर्नुपर्छ। म त्यसमा तपाईँहरूको साथमा छु। र मैले अघि भनेको जस्तै यो एउटा के छ भने सिडनी जे ह्यारिस भन्ने युरोपियन अमेरिकन राइटर छ, जसले के भन्छ कि there is a differences between patriotism and nationalism भन्छ। देशभक्ति र राष्ट्रवादमा फरक छ। हामी कहाँ चाहिँ यो देशभक्ति भन्दा पनि राष्ट्रवाद, त्यसमा पनि उग्र राष्ट्रवाद हाबी भइदियो, जे भए पनि देश चाहिँ खतरा छ भनेर। अब यो जेनजी आन्दोलनभन्दा अगाडिको प्रधानमन्त्रीको बेलामा नाम नलिकनै अभियोग लाउन खोजेको, त्यो बेलामा चाहिँ अलिक धेरै नै हाबी भइदियो, जे छ खतरा छ भनेर। तर सिडनी जे ह्यारिसले के भन्छ भने patriotism is important where it helps you to analyze and being critical towards your society and need to know where to improve, not being proud about or blind supporter about whatever you have. हामीलाई चाहिँ त्यो उग्र राष्ट्रवाद हाबी भएर जे छ खतरा छ भन्ने भइदियो र त्यसले के गर्छ भने it takes you towards to social conflict भन्छ। र त्यो भएको पनि छ। मधेस र पहाडको कन्फ्लिक्ट त्यही उग्र राष्ट्रवादले ल्याइदिएको हो। नाकाबन्दीको सृजना त्यही उग्र राष्ट्रवादले ल्याइदिएको हो। जहाँ चाहिँ खतरा छ सबै चिज भन्ने सिकाउँछ, न कि होइन क्रिटिकल होम, यहाँ चाहिँ इम्प्रुभ गर्नुपर्छ, यो चाहिँ कमजोर छ, यहाँ यसले कठोर भएर सोच्नुपर्छ है भन्ने त्यो सिडनी जे ह्यारिस। र अर्को John Maxwell, I follow him, American political philosopher, अहिले अलि रिलिजियस कुरा धेरै गर्न थाल्नु भएको छ। तर उहाँले के भन्नुहुन्छ भने if you are still excited about which something which was achieved 5 years ago, that means you are not growing. हामीले कुनै एउटा उपलब्धिको बारेमा आज पनि उत्साहित हुँदैछौँ जुन 5 वर्ष पहिलाको उपलब्धि हो भने हामीले प्रगति गरिराखेको छैन भन्ने कुराको सूचक हो। So what's my recent achievement भन्ने चाहिन्छ। र हाम्रो देशलाई पनि what's our recent achievement, what's our recent growth भन्ने चाहिन्छ। 2007 सालमा यो गरेको थियौँ र 2046 सालमा यो भयो भनेर हुँदैन। हामीलाई वाट्स our recent achievement भन्ने चाहिन्छ। र अहिले स्ट्रेट अफ हर्मुजले हामीलाई के सिकाएको छ भने कुनै पनि देशको नियन्त्रणमा इकोनोमी र एनर्जी हुँदैन रहेछ। कुनै पनि एकल देशको नियन्त्रणमा इकोनोमी र एनर्जी हुँदैन रहेछ भन्ने कुरा ठुलो लेसन दिएको छ हामीलाई। त्यसैले we need to have intended plan for development र त्यसको लागि हामीलाई इन्टरनेसनल एक्सपोजर चाहिन्छ, इन्टरनेसनल एक्सपिरियन्स चाहिन्छ, किनकि हामीसँगै भएको शिक्षाको संयन्त्रले हामीलाई पर्याप्त फ्युचरको लागि आवश्यक तयारीमा सघाउ पुर्याउँदैन, यसले पुग्दैन। त्यसैले ब्रुटली हामीले त्यो कुरामा स्ट्यान्ड लिनुपर्छ कि we need international exposure र युनिभर्सिटिजहरू। र त्यसमा अब गभर्मेन्टको कुरा अहिले जुन नीति लिएर आएको छ, अलिक कठोर हुन खोजेको छ, त्यो कुराहरू म त यो उद्योगहरू, कपडा उद्योग र फलानु उद्योग, रबर उद्योग गभर्मेन्टले चलाउँछौँ भन्ने कुरामा ताली नबजाइदिनुहोस्। त्यो प्राइभेट सेक्टरले चलाउने हो, गभर्मेन्टले इन्भाइरोमेन्ट दिने हो, होइन? यहाँ त कलेज युनिभर्सिटी पनि गभर्मेन्टले एउटा दुईवटा सिम्बोलिक चलायो हुन्छ, बाँकी सबै छोडिदियो हुन्छ, प्राइभेट सेक्टरलाई फेसिलिटेट गरिदिए हुन्छ कि तपाईँहरू चलाउनुहोस्, तपाईँहरूलाई वातावरण हामी दिन्छौँ भनेर। हामीले कुन इन्टरनेसनल खतरा युनिभर्सिटी चाहिँ गभर्मेन्टले चलाएको देख्छौँ र सिम्बोलिक दुई तिनवटा चारवटा चलाउँछ, अरू बाँकी सबै प्राइभेट सेक्टरलाई दिन्छ र प्राइभेट सेक्टरलाई पोलिसी र इन्भाइरोमेन्ट दिने काम हो। तपाईँले हेर्नुहोस् न, त्यो परिवार बिग्रिएको छ जहाँ अभिभावक सहजकर्ता नबनेर ठेकेदार बन्न खोज्छ आफ्नो बच्चाको, र त्यो देश बिग्रिएको छ जहाँ राष्ट्र वा गभर्नर वा गभर्मेन्ट अभिभावक सहजकर्ता नबनेर ठेकेदार बन्न खोज्छ। त्यसैले गभर्मेन्टले सहज वातावरण दिने हो, सहजीकरण गरिदिने हो, ठेकेदारी गर्ने होइन। त्यसैले म त यो उद्योग खोल्दै यो गर्दै ऊ गर्दै फेरि त्यो उग्र राष्ट्रवाद हो, अघि भनेको जस्तो त्यो फेरि उग्र राष्ट्रवाद हो, होइन? यहाँ हामीलाई चाहिएको देशभक्ति हो। देशलाई कुन पक्ष सबल बनायो भने हामी अगाडि बढ्न सक्छौँ, अर्को जेनेरेसन राम्रो हुन्छ भन्ने कुरा हामीलाई चाहिने हो, न कि जे छ खतरा छ भनेर त्यसमा घमण्ड गर्ने कुराले नै आजको अवस्थामा पुर्याएको छ। अनि अहिलेकै अवस्था हेर्नु न, म बाहिर केही उद्यमीहरूसँग उद्योगीहरूसँग बाहिर कुरा गर्दै थिएँ। मेडिकल साइन्समा सेप्सिस भन्छ। सेप्सिस भनेको तपाईँको शरीर गलिराखेको छ। यो एफएनसिसिआईको अध्यक्षज्यूलाई अरू ठाउँमा भन्नलाई अलि रेलिभेन्ट पनि होला। शरीर गलिराखेको हुन्छ, अब दिपकजीले मेडिकल प्र्याक्टिसनर हुनुहुन्छ, उहाँले झन् बुझ्नुहुन्छ। शरीर गलिराखेको हुन्छ तर थाहा हुँदैन के भइरहेछ भनेर, एन्ड मेडिकल साइन्सले त्यसलाई होल्ड गर्छ अनि होल्ड गरेर सबै अर्ग्यानमा सपोर्ट सिस्टम लगाउँछ र पत्ता लगाउँछ कि समस्या चाहिँ के हो भनेर। अहिले नेपालको अर्थतन्त्र हेर्नुहोस् न, समाज, कन्फिडेन्स सबै चिज गलिराखेको छ, तर थाहा नै छैन समस्या कहाँ हो भनेर। ब्याङ्कमा पर्याप्त पैसा छ, ब्याज सस्तो छ, स्टेबल गभर्मेन्ट छ, सुपर मेजोरिटी छ, सबै चिज त राम्रै छ, तर सबै चिज गलिराखेको छ। भनेपछि we need a economic sepsis, जहाँ चाहिँ पत्ता लगाउनु पर्ने छ समस्या चाहिँ के हो त भनेर। त्यसको लागि पनि हामीलाई यस्तो इन्टरनेसनल एक्सपोजर र सम्भवतः हामीलाई हाम्रो इन्टर्नल एजुकेसन र नलेजले यो कुरामा त्यति पर्याप्त ब्याकअप दिइराखेको छैन र यस्तो बेलामा नै हामीलाई इन्टरनेसनल एक्सपोजरहरू अलि डिफ्रेन्ट पर्सपेक्टिभहरू चाहिने हो। So keep letting them go to study abroad and bring different perspective. मलाई एउटा गुरुले भन्नुहुन्थ्यो, सूचना भनेको फर्निसिङ हो, तर दृष्टिकोण भनेको त्यो बिल्डिङको स्ट्रक्चर हो। बिल्डिङको स्ट्रक्चरै बनेन भने तपाईँ त्यसमा फर्निसिङ चाहिँ कहाँ गर्नुहुन्छ? त्यसैले गर्दा बिल्डिङको स्ट्रक्चर राम्रो बनाउने भनेको पर्सपेक्टिभ राम्रो बनाउने हो। त्यसपछि बल्ल सूचना त्यसमा राखेर तपाईँले राम्रो फर्निसिङ गर्न सक्नुहुन्छ। इक्यानलाई यो एडुक्लेबमा वान अप मेरो साथी रविशङ्कर झा लगायत सबैजनालाई मलाई बोलाइदिनु भयो, त्यसप्रति फेरि पनि आभार, कृतज्ञता। मैले जानेको कुरा तपाईँहरू माझ यसरी नै आएर I am always there as not only as a MP but also as one of your advocates to promote this culture and practice of going abroad and getting education and getting different perspective, required perspective for this society. Thank you, everyone. You have a good day.
गरिरहनुभएका इक्यान प्रेसिडेन्ट लक्ष्मण पौडेल एन्ड्रुज्यू, आजका यस कार्यक्रमका डिस्टिङ्ग्विस्ड अतिथिज्यूहरू, नीति निर्माताहरू, शिक्षाविदहरू, युनिभर्सिटीका लिडर्सहरू, एजुकेसन कन्सल्ट्यान्ट्स, प्राइभेट सेक्टरबाट उपस्थित जनाउनुभएका एफएनसिसिआई प्रेसिडेन्ट अन्जन श्रेष्ठज्यू, इन्टरनेसनल पार्टनर्स, मिडिया फ्रटर्निटीबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र विशेष गरी यो कार्यक्रममा आउनुभएका विभिन्न तह र तबकाका सम्पूर्णमा इक्यान एडुक्लेभ 4.0मा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। र आज एडुक्लेभको परिचय, खास गरी यसको ट्रजेक्टरीको इन्ट्रोडक्सन त्यति दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। हामीले 4 संस्करण पार गरिसके पछाडि यसको एउटा आइडेन्टिटी र यसले निर्माण गरेको इम्प्याक्ट फराकिलो बनिसकेको छ। हामीलाई थाहा छ, कुनै पनि इन्स्टिट्युसनको वास्तविक अर्थ उसको आकार, सङ्ख्या वा भिजिबिलिटीमा मात्र हुँदैन। त्यसले समाजमा कुन प्रश्न उठायो, कुन साइलेन्स ब्रेक गर्यो र कुन इन्टेलेक्चुअल स्पेस निर्माण गर्यो र कुन सम्भावित परिवर्तनलाई समयभन्दा बढी देख्न सक्यो भन्ने कुरामा हुन्छ। त्यसैले म आज एडुक्लेभको प्रसङ्गमा यसलाई एउटा मेयरले एउटा इभेन्टको रूपमा मात्र होइन, नेपालको एजुकेसन मोबिलिटी, इकोनोमी, पोलिसी र ग्लोबलाइजेसन बीच बदलिँदै गरेको सम्बन्धको एउटा इभल्भिङ इन्टेलेक्चुअल जर्नीको रूपमा प्रस्तुत गर्न चाहन्छु। धेरैले इक्यान भनेको चाहिँ मेयरले यो विदेश पठाउनेहरूको संस्था हो, तपाईँहरू विदेश पठाउनुहुन्छ, त्यो सामान्य काम गर्नुहुन्छ भन्ने एउटा पर्सेप्सन बनाउनु भएको छ। तर यसको इन्स्टिट्युसनल सिग्निफिकेन्स बुझ्न नेपालको एजुकेसन मोबिलिटी र यसको इभोल्युसनलाई पर्सिभ गर्नुपर्ने हुन्छ। कुनै समय भारत नेपाली विद्यार्थीहरूको स्वाभाविक र लगभग अपरिहार्य शैक्षिक गन्तव्य थियो। आज त्यो geography Australia, UK, USA, Canada, Japan, Korea लगायत विश्वका प्रमुख एजुकेसन डेस्टिनेसनसम्म फैलिसकेको छ। यसलाई डेस्टिनेसनको विस्तारको रूपमा मात्र बुझ्नु पर्याप्त हुँदैन। यसको गहिराईमा हेर्ने हो भने यो नेपाली समाजको एसपिरेसनल ट्रान्सफर्मेसनको स्थानीय अवसरको सीमाभन्दा बाहिर ज्ञान, सिप, एक्सपोजर, प्रोफेसनल मोबिलिटी र जीवनका नयाँ सम्भावनाहरू खोज्ने सामाजिक चेतनाको विस्तार पनि हो। जब कुनै समाजमा एजुकेसनल एसपिरेसन्स आफ्नो भौगोलिक सीमाभन्दा बाहिर विस्तार हुन थाल्छ, त्यससँगै नयाँ इन्स्टिट्युसनल स्ट्रक्चरको आवश्यकता पनि जन्मिन्छ। विद्यार्थी र परिवारको डिमान्ड, विश्वका युनिभर्सिटिजहरूको supply, immigration system, financial institution, government regulation र ग्लोबल जब मार्केट्स बीच कोअर्डिनेसन आवश्यक हुन्छ। नेपालमा एजुकेसन कन्सल्टेन्सी सेक्टरको उदय, अझ विशेष गरी इक्यानको इस्टाब्लिसमेन्ट यही व्यापक स्ट्रक्चरल ट्रान्सफर्मेसनको एउटा इन्स्टिट्युसनल रेस्पोन्स थियो। यो विदेश अध्ययनका लागि काउन्सिलिङ गर्ने व्यवसायको उदय मात्र होइन, यो नेपालमा विस्तार हुँदै गरेको ग्लोबल एजुकेसन इकोसिस्टमसँग जोड्ने एउटा इन्स्टिट्युसनल इन्टरफेसको निर्माण पनि हो। यसलाई म त्यसरी पनि भन्न रुचाउँछु। र नेपालमा इन्टरनेसनल एजुकेसनको इमर्जेन्स आफैमा एउटा महत्त्वपूर्ण सामाजिक यो न्यू फेनोमेनन पनि हो। अघिल्ला वर्षहरूमा नेपालीहरूले ग्लोबल एजुकेसन एसपिरेसन्सको स्केल, स्ट्रक्चर, इन्स्टिट्युसनल डेप्थ र सोसियल सिग्निफिकेन्सको तीव्र विस्तार भइसके पछाडि आज इन्टरनेसनल एजुकेसनलाई हेर्ने हो भने यसको इन्टरकनेक्टेड क्यापिटल फर्मेसनमा, इकोनोमिक मोबिलिटीमा, ग्लोबल एक्सपोजर र नेपालको इन्टरनेसनल इङ्गेजमेन्टसँग जोडिएको एउटा नयाँ र प्रभावशाली इकोसिस्टमका रूपमा विकसित हुँदै गएको छ। र म यति नै खेर कार्यक्रममा हाम्रो विशिष्ट अतिथिको रूपमा पूर्व अर्थमन्त्री र नेपालको एउटा पब्लिक इन्टेलेक्चुअल सुरेन्द्र पाण्डेज्यू आइसक्नु भएको छ। एकपटक उहाँलाई स्वागत गरिदिनु पनि अनुरोध गर्दछु। र खास गरी नेपालको इन्टरनेसनल एजुकेसनको ल्यान्डस्केपलाई नेभिगेट गर्ने हो भने 2010 पछाडिको पिरियड एउटा निर्णायक स्ट्रक्चरल टर्निङ पोइन्टको रूपमा बुझिन्छ। यही अवधिमा इन्टरनेसनल एजुकेसन सीमित एलिटको एजुकेसनल प्रिभिलेजबाट बिस्तारै व्यापक मिडल क्लासको मास एसपिरेसन्समा रूपान्तरण भयो। आज विदेश पढ्नु भनेको विदेश जाने विषयको सामान्य चाहिँ इन्टरप्रिटेसन मात्र रहेन, यो education, employability, professional networks, cultural exposure, global citizenship र इन्टरजेनेरेसनल मोबिलिटीसँग जोडिएको ठुलो सोसियल स्ट्राटेजी बनिसकेको छ। यसको प्रभाव एजुकेसन सेक्टरमा मात्र सीमित छैन। यसले foreign exchange, employment, human capital, migration, diplomacy, knowledge transfer, innovation र नेपालको ग्लोबल पोजिसनलाई सम्मलाई इम्प्याक्ट गर्दछ। एडुक्लेभको जन्म यही भ्यान्टेज पोइन्टबाट भएको हो। फर्केर हेर्दा त्यतिखेर इकोसिस्टममा एक्टिभिटी थियो, इङ्गेजमेन्ट थियो, एक्सपर्टिज थियो, तर एक्टिभिटी र डायलग एउटै कुरा होइनन्।
त्यहीँ हामीले मूल समस्या देख्यौँ। खास गरी इक्यानको हाम्रो डोमेनबाट एक्टिभिटीको अभाव थिएन, इकोसिस्टम फ्रेगमेन्टेड थियो। यति ठुलो ट्रान्सफर्मेसन भइरहँदा एउटा आधारभूत प्रश्न त्यतिखेर उठाउनु जायज पनि थियो कि हामीसँग यसलाई समग्र रूपमा बुझ्ने र यसको भविष्यसँग सिरियस डायलग गर्ने प्लेटफर्म थियो त? हामीले धेरै अघि त्यतिखेरै बुझिसकेका थियौँ, ग्लोबल एजुकेसन मोबिलिटीको भविष्य कुनै एउटा मन्त्रालय, संस्थाको सेक्टरले मात्र निर्धारण अब गर्न सक्दैन। यसका लागि government, political parties, academia, industry, private sector, media र युवा पुस्तालाई एउटै इन्टेलेक्चुअल स्पेसमा ल्याउन आवश्यक छ। त्यही आवश्यकता एडुक्लेबको आधार पनि बन्यो। त्यसपछि इक्यानले एउटा स्पष्ट निर्णय गर्यो। We would not simply organize another event. We would create a space where different parts of the ecosystem could think together. त्यही सोचबाट एडुक्लेब जन्मेको हो। एडुक्लेबको उद्देश्य सबैलाई एउटै निष्कर्षमा पुर्याउनु कहिले पनि रहेन। उद्देश्य सही प्रश्न उठाउनु थियो, किनकि मिनिङफुल डायलगको सफलता कन्सेन्ससमा मात्र निर्भर हुँदैन। कहिलेकाहीँ एउटा सही प्रश्नले वर्षौँदेखि स्थापित गरेको सर्टेनिटीलाई पनि चुनौती दिन सक्छ र बहसको दिशा बदलिदिन सक्छ। हामीले विगतका समस्यामा बहस मात्र गरेनौँ, बदलिँदो ग्लोबल ल्यान्डस्केपका सिग्नल्सलाई समयमै पढ्ने प्रयास पनि गऱ्यौँ। एडुक्लेबका ती सिरिजहरू फर्स्ट, सेकेन्ड र थर्डलाई अलिकति म्यापिङ गर्ने हो भने हामीले नलेज इकोनोमीलाई को विषय प्रसङ्ग उठायौँ। त्यतिखेर नलेज इकोनोमी भन्ने कुरो सेन्टर स्टेजमा आइसकेको थिएन। स्टडी नेपालको सम्भावनामाथि बहस गऱ्यौँ। जेनजीलाई डेमोग्राफिक क्याटेगोरी होइन, changing political psychology, changing expectation of the state र अपर्च्युनिटीको बदलिँदो डेफिनेसनको सिग्नलको रूपमा बुझ्यौँ र त्यसलाई त्यही अन्तर्गत हामीले एडुक्लेबमा स्पेस पनि दियौँ। हाम्रो प्रश्न सिधा थियो, are our institutions listening to the generation that will inherit them? त्यसको केही समयपछि नेपालमा ठुलो जेनजी मुभमेन्ट, नेपालले ठुलो जेनजी मुभमेन्ट देख्यो। म त्यस घटनाको क्रेडिट एडुक्लेबलाई दिन चाहन्न, तर एडुक्लेबले एउटा महत्त्वपूर्ण काम गर्यो। It try to listen to the signal before it become a volcano. आज एडुक्लेबको चौथो सिरिजसम्म आइपुग्दा यो फोरममा हामीले करिब 100जना जति विभिन्न क्षेत्रबाट, खास गरी ministers, policy leaders, economist, diplomat, educationist र सेक्टर एक्सपर्टलाई प्लेटफर्ममा हामीले जोडिसकेका छौँ र 20जनाभन्दा बढी मोडरेटर्सहरूले यो डायलगलाई फेसिलिटेट पनि गरिसक्नु भएको छ र त्यो हरेकको चोइस कुनै न कुनै यो समाजमा इम्प्याक्ट राख्ने, इन्फ्लुएन्स गर्ने र केही सामाजिक इकोसिस्टममा प्रभाव राख्ने व्यक्तित्वहरू नै हुनुहुन्छ। तर हाम्रो उपलब्धि यो सङ्ख्यामा छैन। वास्तविक उपलब्धि के हो भने एडुक्लेबले एजुकेसन र मोबिलिटी सम्बन्धी बहसलाई सेक्टरल कन्भर्सेसनबाट नेसनल कन्भर्सेसनतर्फ लैजाने एउटा इन्टेलेक्चुअल स्पेस निर्माण गरेको छ। आज यो नेपालको प्रमुख नेसनल डायलग प्लेटफर्ममध्ये एक बनेको छ। र अब प्रश्न अर्को छ, हामीले विगतलाई कति राम्रोसँग बुझ्यौँ भन्ने अब त्यसमै मात्र सीमित अब हामी रहन सक्दैनौँ। अब आउने परिवर्तनलाई कति चाँडो बुझ्न सक्छौँ भन्ने पनि हो। यहीँबाट म एडुक्लेब 4.0 को वर्तमान कन्टेक्स्टमा प्रवेश गर्न चाहन्छु। यसपटकको प्रिपरेसन हाम्रो लागि अहिलेसम्मकै सबैभन्दा बढी च्यालेन्जिङ फेजमध्ये एक रह्यो। यतिखेर हाम्रो सेक्टर दुईवटा गम्भीर च्यालेन्जबाट थिचिएको छ। पहिलो, शिक्षा मन्त्रालयले, अझ भनौँ शिक्षा मन्त्री सस्मित पोखरेलले सरोकारवालासँग संवाद नगरी शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सम्बन्धी नियमावली 2083 ल्याउनु भएको छ। यो नियमावली किन ल्याइयो? यसका पछाडिको स्वार्थ के हो? यसले विद्यार्थी र अभिभावकलाई कसरी हित गर्छ? हामी जस्ता हजारौँ व्यवसायी यस क्षेत्रमा आश्रित लाखौँ परिवार र हामीले सिर्जना गरेको रोजगारीलाई यसले कसरी सम्बोधन गर्छ? दुःखको कुरा, यो प्रश्नहरूको उत्तर सरकारले हामीलाई दिएको छैन या दिन चाहेको छैन। अर्कोतर्फ नेपालबाट विदेश अध्ययन गर्न जाने चाहने विद्यार्थीहरूको डेस्टिनेसन कन्ट्रिजले आफ्ना माइग्रेसन पोलिसिज, स्टुडेन्ट पोलिसिज र रेगुलेसन रेजिम पुनर्संरचना गरिरहेका छन्। इन्टरनेसनल स्टुडेन्ट पोलिसिज कडा बन्दैछन्, एजुकेसनको लागत बढिरहेको छ र भिजा रेजिम्स इन्क्रिजिङली सेलेक्टिभ हुँदैछन्। कतिपय डेस्टिनेसनले नेपाली विद्यार्थीलाई भिजा दिन समेत कठिन बनाइरहेका छन्। अर्थात् आजको परिवेशमा हेर्ने हो भने हामीले दोहोरो दबावका बिचमा यो कार्यक्रम गरिरहेका छौँ। एकातिर रेगुलेटरी अनसर्टेनी गहिरिँदै गएको छ, अर्कोतिर ग्लोबल एजुकेसन मोबिलिटीका पोलिसी, भिजा र माइग्रेसन रेजिमहरू झन् कडा, सेलेक्टिभ र अनप्रेडिक्टेबल बन्दै गएका छन्। यही परिस्थितिको बिचमा एडुक्लेभ 4.0 हुँदैछ। हामीलाई यी दुवै विषयमा एडुक्लेभ 4.0 को यो स्टेजमा बहस गराउन चाहेका थियौँ। नियमावलीको प्रश्नको जवाफ दिन हामीले शिक्षा मन्त्रीलाई नै बोलाउन खोज्यौँ। इकोनोमिक डाइमेन्सनबाट स्पष्ट रूपमा बहसमा ल्याउन अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेलाई पनि अनुरोध गऱ्यौँ। विदेश अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूलाई रेमिटान्स जेनेरेटिङ पपुलेसन होइन, नेपालको सफ्ट पावरको रूपमा हेर्नुपर्छ भन्ने दृष्टिकोणबाट परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि हामीले अनुरोध गऱ्यौँ। अझ रोचक संयोग, तिनैजना मन्त्री विदेशमा अध्ययन गरेर फर्किनु भएको हुनुहुँदो रहेछ। ग्लोबल एजुकेसन मोबिलिटीको भ्यालु आफैले अनुभव गर्नुभएको नेतृत्वले आज नेपालको विद्यार्थी एजुकेसन मोबिलिटी र यसको नेसनल इन्ट्रेस्टमाथि एउटै प्लेटफर्मबाट बोल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। तर भयो के, हाम्रा रिक्वेस्ट अस्वीकार गरियो। मेरो इकान प्रेसिडेन्ट र म स्वयं पर्यटन मन्त्रीलाई भेट्न सिंहदरबार पुगेका थियौँ। हाम्रो प्रस्ताव सिधा थियो, यति ठुलो सङ्ख्यामा नेपाली विद्यार्थी विदेशमा छन्, उनीहरूलाई नेपालको कल्चरल एम्बासडरका रूपमा बनाऊ, हामीलाई त्यसमा पार्टनर बनाउनुहोस्, विदेशमा उनीहरूले बनाएका नेटवर्क्स, एक्सपोजर र एक्सपिरियन्सहरूलाई नेपालको टुरिज्ममा उपयोग गरौँ। तर त्यो प्रस्ताव पनि अस्वीकार गरियो। सम्बन्धित मन्त्रालयबाट रिप्रेजेन्टेटिभ पठाउन गरिएको हाम्रो अनुरोध समेत अस्वीकार गरियो। हामीले सरकारसँग कुनै फेभर मागेका थिएनौँ, हामीले संवाद मागेका थियौँ। हामीलाई गभर्मेन्ट इन्डोर्समेन्ट चाहिएको छैन, थिएन, हामीलाई गभर्मेन्ट इङ्गेजमेन्ट चाहिएको थियो। हामीले गभर्मेन्ट, पोलिसी मेकर र सेक्टरलाई एउटै प्लेटफर्ममा ल्याएर ग्लोबल एजुकेसन मोबिलिटीको फ्युचरमाथि गम्भीर बहस गर्न खोजेका थियौँ। तर दुःखको कुरा, हामीले डायलगको ढोका खोल्न खोज्यौँ, तर डायलगको अवसर यो सरकारले अस्वीकार गर्यो। आज शिक्षा मन्त्रालयको व्यवहारप्रति नेपालको एजुकेसन कन्सल्टेन्सी गम्भीर रूपमा कन्फ्युज र डिपली कन्सर्न छ। हामीलाई सरकारसँग कन्फ्रन्टेसन होइन, क्ल्यारिटी, इङ्गेजमेन्ट र इन्स्टिट्युसनल डायलग चाहिएको हो। तर जब संवादको प्रस्ताव नै अस्वीकार हुन्छ, स्वाभाविक रूपमा प्रश्न उठ्छ, सरकार हामीसँग कुरा गर्न किन तयार छैन? त्यसैले म यो कुरा जिम्मेवारपूर्वक पब्लिक डोमेनमा राखिरहेको छु। हाम्रो असन्तुष्टि सरकारको इन्स्टिट्युसनल बिहेभियर र पोलिसी डिरेक्सनमाथि हो, तर हामी मौन बस्ने छैनौँ। हामी प्रश्न उठाइरहनेछौँ र संवादको माग गरिरहनेछौँ। अझ महत्त्वपूर्ण कुरा, हामी यस्तो व्यवहारको भिक्टिम बनिरहेका छौँ। स्वाभाविक रूपमा कि हामीले यस्ता कुराहरू योभन्दा अगाडिका कन्भेन्सनल पोलिटिकल पार्टिजको सरकारहरूबाट समेत पाएका थिएनौँ। उहाँहरूले कुरा सुन्नुहुन्थ्यो, कार्यान्वयन भए भएनन् त्यसका पाटाहरू अलग, त्यसको समीक्षा गर्न सकिन्छ। तर कम्तीमा उहाँहरूले हामीलाई डेभलपमेन्ट इकोसिस्टमको एउटा लेजिटिमेट स्टेक होल्डरको रूपमा स्वीकार गर्नुभएको छ र संवादको ढोका सधैँ खुला राख्नुहुन्थ्यो। तर चेन्ज, रिफर्म र इन्स्टिट्युसनल रिन्युअलको प्रमिस बोकेर आएको पोलिटिकल म्यान्डेट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारबाट कन्भेन्सनल इन्स्टिट्युसनल बिहेभियर हामीले देखिरहेका छौँ र यो निराशजनक मात्र होइन, गम्भीर रूपमा चिन्ताजनक पनि हो। त्यसैले यो सरकारलाई यही फोरमबाट म स्पष्ट रूपमा भन्न चाहन्छु, एजुकेसन कन्सल्टेन्सी सेक्टरलाई मेयरली बिजनेस सेक्टरको रूपमा मात्र हेर्ने भुल नगरियोस्। करिब 60% रोजगारीमा महिलाको सहभागिता रहेको यस क्षेत्रमा हजारौँ व्यवसाय सञ्चालन भइरहेका छन् र लाखौँ परिवारको लाइभलीहुड प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको छ। हामी राज्यलाई कर तिर्छौँ, रोजगारी सिर्जना गर्छौँ, अर्थतन्त्रमा योगदान गर्छौँ। म फेरि स्पष्ट रूपमा भन्छु, एजुकेसन मोबिलिटीलाई अपराधीकरण गरेर, लेजिटिमेट सेक्टरलाई सस्पेक्ट बनाएर र मिनिङफुल डायलगको ढोका बन्द गरेर नेपालको ग्लोबल एजुकेसनको फ्युचर निर्माण गर्न सकिँदैन। र अहिलेको अवस्थामा हामीले सरकारको रेगुलेटरी डिरेक्सन र इन्स्टिट्युसनल बिहेभियरलाई सही दिशामा देखिरहेका छैनौँ। आजको यो एडुक्लेभ 4.0 को विषय कुरा गर्दाखेरि हामी स्वाभाविक रूपमा यसका तिनवटै प्रोग्राम प्रोएक्टिभ, कता न कता हामीले समाजमा कन्ट्रिब्युट गर्ने अरू इलिमेन्ट्सहरू त्यसका इकोसिस्टमसँग इङ्गेज हुने हाम्रो प्रयास थियो। तर यो कार्यक्रमको नेचर हामीले थोरै यो सरकार कतातिर जाँदैछ, प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण, अभिभावक, विद्यार्थी र हामी जस्ता एसएमई बिजनेस अन्टरप्रेनर्सहरूलाई हेर्ने दृष्टिकोणप्रतिको बिहेभियरल कुराहरूलाई नै डिफेन्सिभ वेबाट राख्नुपर्ने अनिवार्यता बन्यो। हामीले यस्ता धेरै कन्ट्राडिक्सनहरू छन्। एकातिर सरकार 100 बिलियन एसपिरेसन्सका कुराहरू गरिरहेको छ इकोनोमिक साइजमा, अर्थमन्त्रीज्यू भन्नुहुन्छ थर्ड पिलरको रूपमा हामी प्राइभेट सेक्टर र डायस्पोरालाई राख्न सक्छौँ एउटा स्ट्रङ पिलरको रूपमा भनेर उहाँका धेरै भाषणहरू सुनिन्छन्। तर अर्कोतिर यस्ता खालका नियमावलीहरू बनाइन्छ जसले यो देशमा केही गर्ने परिवेशमा अगाडि बढ्न खोज्यो भने त्यसलाई निमिटान्न इन्ट्री बेरियर्स राख्ने कुराहरू गरिन्छ। म फेरि पनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस प्यानलको मोडरेसन फर्स्ट प्यानलमा हामी रेस्पेक्टेड इन्फ्लुएन्सर सेलिब्रिटी ब्याङ्कर अनिल शाहले गर्नुहुनेछ, उहाँ मोडरेसनको काम गर्नुहुन्छ भने हामीसँग यो राम्रो प्यानल डिस्कसनमा पब्लिक इन्टेलेक्चुअल र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ, एफएनसिसिआई प्रेसिडेन्ट तथा इक्यानको पनि हाम्रो लिडर हो उहाँ अन्जन श्रेष्ठ अध्यक्ष हुनुहुन्छ। एकाडेमियाबाट प्रोफेसर कुसुम शाक्य र यो इकोनोमिक भिजनको आर्किटेक्चरको रूपमा पिएमओमा रहेर भूमिका खेलिरहनुभएका विवेक कणेलजी पनि हुनुहुन्छ। हामीलाई निरन्तर माया र सद्भाव विश्वास गर्नुहुने माननीय मनिष झा पनि उहाँको प्रेजेन्स यस पछाडि छ। त्यसै गरी एमआइटीका को फाउन्डर तथा नेपाली डायस्पोराका रोल मोडल जमुना घलेको पनि विशेष प्रस्तुति पछाडि रहनेछ। आजको अरू तीन प्यानल डिस्कसनको कुरा गर्ने हो भने यी महत्त्वपूर्ण प्यानल डिस्कसनहरू छन्, विषयहरू फरक छन्, तर हाम्रो इन्टेलेक्चुअल डिरेक्सन एउटै छ। एजुकेसन, मोबिलिटी, इकोनोमी र सोसाइटी र ग्लोबल नेपाललाई अलग अलग कम्पोनेन्टबाट हेर्ने होइन, नेपालको इकोसिस्टम यसलाई डेभलपमेन्ट गर्ने हो भने यी सबै कुरालाई इन्टिग्रेटेड गर्ने भिजन राख्नुपर्छ भन्ने कुरो हो। त्यसैले म ढिला नगरिकन यो इक्यानको एडुक्लेबको इन्स्टिट्युसनल इन्टरभेन्सन लाई अगाडि बढाउन चाहन्छु। एउटा इन्टेलेक्चुअल कमिटमेन्ट पनि यो फोरम, यसले नेपालको एजुकेसन, मोबिलिटी र नेसनल ट्रान्सफर्मेसन बारेमा लङ टर्म भिजन राखेको छ। आज यहाँ उपस्थित हुने आदरणीय अतिथिज्यूहरू, प्यानलिस्टज्यूहरू, moderators, policy makers, academics, business leaders, media, ICANian, educational professionals, partners र इन्टायर साथीहरूलाई स्वागत गर्न चाहन्छु। A country does not become globally competitive by controlling the mobility of its people. It becomes globally competitive by converting mobility into capability. यो इक्यानको आर्गुमेन्ट हो, यो हाम्रो कन्भिक्सन हो। एडुक्लेब 4.0 जहाँ हामी आजको समस्या छलफल मात्र गर्दैनौँ, we interrogate the future. Welcome to Educlave 4.0. Thank you so much.
सबभन्दा पहिला त तपाईँले ठिक ठाउँबाटै प्रश्न सोध्नु भएको छ। तैँले के गर्थिस् भन्नुभन्दा अगाडि म अलिकति थोरै पृष्ठभूमिमा एक दुईवटा कुरा गर्न चाहन्छु। अहिले हाम्रो करिब 45-46 बिलियन डलर चाहिँ हाम्रो जिडिपी छ। 100 बिलियनमा पुग्ने भनेको यसको डबल प्लस गर्ने हो। त्यो पनि सरकारले के भन्छ भने 5 to 7 इयर्समा गर्छु भनेको छ। त 5 to 7 इयर्समा गर्नको लागि कति प्रतिशत ग्रोथमा जानुपर्छ भन्दा 5 वर्षमा गर्ने हो भने झन्डै झन्डै 14.5-15% दरले ग्रोथमा जानुपर्छ कन्टिन्युसली। हामी अर्थशास्त्रको एउटा फर्मुला छ, rule of 72 और रुल अफ 70। र एकदमै एक्सेसिभली बढाउने हो भने झन्डै 15% ग्रोथमा, 14.5-15%को ग्रोथमा जानुपर्छ 5 वर्षमा गर्नलाई। 7 वर्षमा गर्ने हो भने 10% ग्रोथमा चाहिँ जाँदाखेरिमा पनि चाहिँ 7 वर्ष लाग्छ डबल हुनलाई। त्यसो भए अहिलेको 4% एराउन्डको चाहिँ ग्रोथ रेटले त्यो पनि त्यो स्थितिमा डबल जिडिपी हुन सक्छ भन्दा यो आफैमा काल्पनिक देखिन्छ। हाम्रो करिब करिब 40 वर्षको ग्रोथ रेटलाई हेर्नुभयो भने इन एभरेज 3-4% भन्दा माथि गएको छैन। दुईटा कालखण्डमा अलिकति ग्रोथ रेट हाई हाई थियो। एउटा 46 सालको परिवर्तनपछि प्राइभेटाइजेसनको कुरा आयो, सरकारले गर्नुपर्ने खर्चहरू अरू सेक्टरमा डाइभर्ट भयो, किनभने कर्पोरेसनहरू बन्द हुँदा रेभेन्यू उठाएर चाहिँ दिएको पैसा चाहिँ घाटा लागेका बिजनेसमा चाहिँ कर्पोरेसनहरूमाथि खर्च गर्नु पर्थ्यो र प्राइभेट सेक्टरलाई ओपन गर्दाखेरिमा त्यसले ब्याङ्क र केही प्राइभेट सेक्टरको ग्रोथ पनि अलिक बढायो। सँगसँगै लेबर लिबरलाइजेसनको पोलिसीको कारणले गर्दाखेरिमा विदेशमा जानेले रेमिटेन्स पठाए, यहाँको कन्जम्सन पनि केही बढ्यो। त्यो केही वर्षको 2-3 वर्ष चाहिँ हाम्रो ग्रोथ रेट 7-8 सम्म गयो। त्यसपछि दोस्रो कालखण्ड हेर्नुभयो भने भूकम्प गएपछिको 3 वर्ष जब पुनर्निर्माण सुरु भयो, त्यो बेला वैदेशिक सहायता पनि प्राप्त भयो। सरकारले पनि 3 लाख रुपियाँ चाहिँ प्रति व्यक्तिलाई घर बनाउनको लागि दियो। व्यक्तिले त्योभन्दा प्लस थपेर पनि खर्च गर्यो होला। त्यस कालखण्डमा पुँजीगत खर्च बढ्यो र ग्रोथ रेट 7-8 को 6.5, 7, 8सम्म पुग्यो, झन्डै 8सम्म। त्यसलाई छोडिदिनुहुन्छ भने एभरेजमा 4% ग्रोथ रेटभन्दा माथि छैन। अब अहिलेको स्थिति हेर्दाखेरिमा यो चाहिँ लगातार 10% ग्रोथमा जाला, त्यो त असम्भव देखिन्छ। स्वयं सरकारले चाहिँ प्रोजेक्सन गरेको छ 7% ग्रोथमा जान्छु भनेर यो वर्षको लागि। अघिल्लो वर्ष पनि त्यही थियो, तर कति छ हामीले अहिले हेरेकै छौँ, एराउन्ड 4% माथि छैन। त्यस कारणले यो ब्याकग्राउन्डमा 100 बिलियन डलरको इकोनोमीको लागि कति पुँजी लगानी गर्नुपर्छ भन्ने अर्को पाटो छ। अहिले हाम्रो लगानी कति छ भन्दा सरकारले गर्ने लगानी चाहिँ मैले 3-4 वर्षको डेटा हेर्दै थिएँ, कति रहेछ भनेर हेरेको, यो गएको आर्थिक वर्षमा 150 अरब, 1.5 खरब रुपियाँ पुँजीगत खर्च भयो सरकारले गरेको। त्योभन्दा अघिल्लो वर्षमा 150 अरब भयो, 1.5 खरब। त्योभन्दा अघिल्लो वर्षमा 191 अरब, त्योभन्दा अघिल्लो वर्षमा चाहिँ 231 अरब, 2 खरब 31 अरब, 4 वर्ष 1.5 खरब खर्च गर्ने क्षमता राख्ने र 21 खरबको चाहिँ बजेट एनाउन्स गर्ने सरकारले यो ग्रोथ मेन्टेन गर्न सक्छ त उसको पुँजी लगानीको स्थिति यसै पनि पुँजी लगानी एकदमै साँगुरो छ। अहिले भर्खरै मैले यो जेठ मसान्तको डेटा हेरेको थिएँ नेपाल राष्ट्र ब्याङ्कको, त्योभन्दा पछिको मैले पाउन सकेको छैन। हाम्रो डिपोजिट कति छ भन्दा 80 खरब प्लस छ, 80 खरब 12 अरब छ। ऋण कति गएको छ भन्दा 58 खरब 38 अरब। यस हिसाबले हेर्दाखेरिमा 22 खरब रुपियाँ लोन जान नसकेको पैसा देखिन्छ। ल त्यसमध्ये पनि यो रिजर्भमा चाहिँ राख्नुपर्ने जो शर्तहरू हुन्छ, कन्डिसन, त्यो कन्डिसनबाट छुट्याउनु पर्ने पैसालाई माइनस गर्दा पनि 10-12 खरब रुपियाँ आरामसँग अहिले लगानी गर्न सकिन्छ। ब्याजदर 6%मा झरिसकेको छ। त्यति गर्दा पनि मान्छे पैसा लिन चाहिँ ऋण लिन आइरहेको छैन। भनेपछि यता ऋण लिन आउँदैन, फरेन करेन्सीको डिपोजिट बढेर करिब 34 खरब रुपियाँ हाम्रो, 34-35 खरब चाहिँ हाम्रो फरेन करेन्सी रिजर्भ नेपाली पैसामा, झन्डै 25 अरब रुपियाँ हाम्रो डलरमा डिपोजिट छ। पैसा नभए पनि होइन, ब्याजदर पनि घट्या छ, तर लिन आइरहेको छैन। भनेपछि त्यसको फ्याक्टर के हो भन्ने कुरा नगरिकन हामी 100 बिलियन डलरको इकोनोमीको कुरा गर्नै सक्दैनौँ। दोस्रो र तेस्रो कुरा चाहिँ के गर्थिस् भन्नुहुन्छ भने सबभन्दा पहिला मैले धेरै ठाउँमा भन्दै आएको कुरा के हो भने अघि मैले प्रब्लम भनिसकेँ, समाधान त्यसैमा छ। जबसम्म तपाईँले 7 देखि 10 खरब रुपियाँ पुँजी हरेक वर्ष बजारमा इन्जेक्ट गर्न सक्नुहुन्न क्यापिटल एक्सपेन्डिचरको रूपमा, त्यो ग्रोथ मेन्टेन हुँदैन, मिनिमम पनि 7 to 10। यो सरकारले गर्ने 1.5 खरब, अब बाँकी चाहिँ कसले गर्छ? या त प्राइभेट सेक्टरले गर्ने हो या फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनु पर्यो। यो दुईटा नआउँदाखेरिमा तपाईँले काल्पनिक हिसाबले चाहिँ म चाहिँ यो ग्रोथ रेटमा पुग्छु र 100 बिलियन डलरको इकोनोमी बनाउँछु भन्ने सम्भवै छैन हो। त्यस हुनाले तैँले के गर्थिस् भन्नुभयो भने 7 to 10 billion, 10 भनौँ न खरब डलर चाहिँ बजारमा झर्ने वातावरण सिर्जना गर्थेँ मैले, पहिलो कुरा। अर्थात् देशको विकास कसले गर्ने भन्दा सरकारले गर्ने भन्ने एउटा चाहिँ जेनरल अब्जर्भेसन छ। धेरै मान्छेहरू पढालेखेका बुद्धिमान विद्युतजीवी जम्मै चाहिँ के भन्छन् भने सरकारले गर्नुपर्छ भन्छ। म सरकारमा बसेर अर्थमन्त्री भएर र यो सबै रेगुलर हेरिरहेको छु, देश विकास चाहिँ सरकारले गर्ने होइन रहेछ भन्ने ठाउँ पुगेको छु म। देश चाहिँ कसले गर्ने भने जनताले।
जनता स्वयं नै संलग्न भएर इकोनोमिक डेभलपमेन्टमा जबसम्म लाग्दैनन् तबसम्म देश बन्दैन। र सरकारले चाहिँ के गर्ने भने नीतिमा, पोलिसीमा, कानुनमा, अरूमा, व्यवहारमा, त्यसका बन्न निर्देशिका बनाउनमा फेसिलिटेट गर्ने र प्राइभेट सेक्टरलाई काम गरौँ गरौँ भन्ने बनाउने र उनीहरूलाई चाहिँ इन्करेज गर्ने इन्भाइरोमेन्ट नबनेसम्म अहिले तपाईँले 100 बिलियन डलरको इकोनोमी कल्पना पनि गर्न सक्नुहुन्न। हस्, धन्यवाद।
यस, अब एउटा अर्थशास्त्रकै विद्यार्थीको नाताले म त भन्छु यो उद्देश्य राख्नु कुनै पाप होइन, उद्देश्य राख्न पाइयो, तर के त भन्दाखेरि उडी छुनु फेरि चन्द्रमामा पनि पुग्नु पर्यो। That is what we are expecting है। किनभने कति दिन हामी गरिब भनेर बस्ने, चेन्ज ल्याउनु पर्ने थियो त ठिक छ। जुन चाहिँ वेमा चाहिँ नि राख्नुभयो त्यो 100 बिलियन युएस डलरलाई, त्यसलाई चाहिँ काममा ल्याउनलाई स्ट्याटस, whatever the status हाम्रो चाहिँ नि पूर्व मन्त्रीज्यूले भनिसक्नु भएको छ, के छ त हाम्रो 49 एबाउटबाट डबलै हो यो त जाने हामी कुरा कहानी मात्र भनेर त भएन। त्यहाँ एउटा लजिस्टिक फ्रेमवर्कबाट how you can get it. Suppose number one is the sources, कहाँबाट हामी पाउन सक्छौँ त? एकजनाको व्यक्तिबाट हुन्छ त? It's not possible. त्यसैले यहाँ प्राइभेटको कुरा आउँछ। नम्बर वान अञ्जनजीले पछि डिटेल भन्नु होला, उहाँकै हो आज माहौल भन्ने थिएँ मैले अघि। र अर्को कुरा भनेको हाम्रो डोमेस्टिकको कुराहरू इन्टरनल, र अर्को भनेको एक्सटर्नलको कुरा बाह्य तत्त्वबाट, अर्को पब्लिकको कुरा। यी चारैवटा कुराहरूलाई लिएर कसरी चाहिँ नि यो 100 बिलियनलाई चाहिँ लान सकिन्छ भनेर कुरोमा अघि अनिलजीले भनेपछि च्याट जिपिटी पनि त पाउँछौँ, देखिन्छौँ हामी, प्रेजेन्टेसन त यत्तिकै गर्न सक्छौँ। तर त्यसलाई कार्यान्वयनको पक्षमा how we are going to get it within the 5 to 7 years, that's the main question. यदि त्यति हुन सक्यो भने त हामी त सबै चाहिँ धनी हुने भयौँ नि त। $3,000 हाम्रो चाहिँ पर क्यापिटा इन्कम हुने भयो त भन्दाखेरि त त्यो त नराम्रो कसैले पनि भन्दैन जस्तो लाग्छ है। म त अर्थशास्त्र विद्यार्थी नाताले त अझ म बढी खुसी हुन्थेँ होला, र साथसाथै तपाईँहरू पनि मलाई जहाँसम्म लाग्छ। तर त्यसलाई गर्ने के हो त भन्ने सन्दर्भमा मात्रै हामी चाहिँ नि साकार छौँ भन्दाखेरि यो हरेक सेक्टरबाट how you can improve, how you can implement it भन्ने कुरामा सरकार बढी चाहिँ नि नम्बर वानमा बसेर यसलाई काम गर्नुपर्छ मलाई जस्तो लाग्दछ। जुन चाहिँ आज हामी प्राइभेटबाट यो ब्याङ्किङमा चाहिँ ब्याङ्किङ सेक्टरमा त्यत्रो डिपोजिट हुँदा पनि आज हामीले लोन लिन चाहिँ नि ऋण लिन हामी पछाडि परिरहेका छौँ। भएको चाहिँ नि जुन डिपोजिट छ त्यसलाई हामीले चाहिँ नि इन्ट्रेस्ट रेट पनि दिन नसकिकन लोन त दिन सकेनौँ, जसले गर्दाखेरि युज नभएपछि त इन्ट्रेस्ट रेट त घट्ने नै भयो, त्यो पनि घटेर सबै चाहिँ नि एउटा चाहिँ डालोमा बसिरहेको छ भने what is the future? अनि यी सबै कुरालाई चाहिँ निहालेर हामी what we can do it भन्ने कुरा अरू सबै कुरालाई यथावत राखेर अर्थ मन्त्रालयबाट, योजना आयोगबाट, हाम्रो गभर्नर, हाम्रो चाहिँ राष्ट्र ब्याङ्कबाट सबै संकायबाट एकत्रित भएर यसलाई चाहिँ कसरी प्लान वेमा जान सकिन्छ भन्ने कुरा कुरो र कुलोलाई चाहिँ मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। यो कुरो मात्र गरे त पक्कै होइनन्। मैले भने अघि के अरे हाम्रो अर्थमन्त्रीजीले पनि भनिसक्नु भएकै छ। त्यसैले जति पनि चाहिँ हामीलाई डिस्करेजिङ हुने सरकारी सेक्टरबाट ब्युरोक्राट्सको रुल एन्ड रेगुलेसन्स, कुनै के काम गरौँ भने हामी पाउँदैनौँ टाइममा के पनि, लोन लिउँ भने पनि लोन डराउने, दिन पनि डराउने, लिन पनि डराउने, लिएपछि मान्छे हराउने। What we can do it? कसरी विश्वास गर्ने हामीले मान्छेलाई? अब हामी ब्याङ्किङ सेक्टरको, अब म पनि एउटा माइक्रो फाइनेन्सको चेयरम्यान छु अहिले। यसलाई चिन्ता त्यो पैसा भएको ऋणमा हामी दिन चाहन्छौँ, that's in productive sector. त्यो तर त्यो लिएको मान्छेले चाहिँ नि पैसा टाइममा नदिएर साह्रै चाहिँ एनपिएल हाई भएर हामी सबैलाई टेन्सन होइन र? हामी चाहिँ अनप्रोडक्टिभ सेक्टरमा त पक्कै पनि दिँदैनौँ, प्रोडक्टिभ सेक्टरको लागि भने दिन्छौँ भने यस्ता कुराहरूलाई चाहिँ निहालेर भरे चाहिँ भोलि चाहिँ नि सबैले चाहिँ आवाज उठाउनु नपर्ने गरिकन यसलाई चाहिँ कसरी चाहिँ नि by the way point wise चाहिँ नि गर्नुपर्छ जस्तो मलाई लाग्छ। र गाह्रो छ पक्कै पनि, चेन्ज भनेको आजको भोलि, भोलिको पर्सि त पक्कै हुँदैनन्। तर यो जुन चाहिँ जेन्युन वेको चाहिँ नि टेक्निकल स्पेसेसहरू छ त्यसलाई मिस खानु हुँदैन। त्यो भनेको अरू कसैले होइन, त्यो गभर्मेन्टै हो। सरकारले यसमा टेक्निकल कमिटिज एकदम रातारात चाहिँ 24 घन्टामा चाहिँ नि कसरी गर्न सकिन्छ भनेर निहालेर स्टेप वाइज रेगुलेसन्सहरू एक्टिभेट गरेको खण्डमा टाढा त छैन होला, सायद हामी पनि पाउँछौँ होला केही कुरा। मैले भनिहालेँ, म मात्र होइन, तपाईँहरू सबैले, हामी सबैले नै पाउँछौँ। हाम्रो पर क्यापिटल इन्कम कति भन्दाखेरि $3,000 US भनेर भन्न हामी पाउँछौँ। तर त्यसको लागि त्यही भनिसकेँ, अब प्राइभेट सेक्टरलाई पनि त्यतिकै इन्करेज गर्नु पऱ्यो, त्यसलाई त छोड्नै सकिँदैन।
जुन कुरा चाहिँ नि आजको चाहिँ हामी टुरिज्म सेक्टर, हाइड्रोको हेरौँ, इन्फ्रास्ट्रक्चरको हेरौँ, हरेक सेक्टरमा उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ नि यो बाहेक बिना चाहिँ जिम्मेवारी बिना चाहिँ हुन सक्दैन है। कल्पनै नगरे हुन्छ प्राइभेट सेक्टर बिना म त सरकारको। त्यसैले पब्लिक मात्र होइन, प्राइभेटको पनि त्यतिकै छन् भने इन्टरनल लेभलबाट पनि हामी के कसरी गर्न सक्छौँ, त्यसै चाहिँ मेलोमिसो जस्तो कि कुराहरू हाम्रो चाहिँ नि सञ्चय कोषको कुरा छ, नागरिक लगानी कोषको कुरा छ, सामाजिक सुरक्षा भत्ताको कुराहरू छ, त्यो सबैमा जुन कन्सन्ट एकुमुलेट भइरहेको पैसा छ त्यसलाई पनि चलायमान गर्न सक्नु पर्यो। एउटा कुरा मात्र होइन कि देशभित्र भएका जति पनि छन्। अनि अर्को कुरा भने फेरि पछि पनि क्वेसन त आउला, फेरि त्यो रेमिटेन्सको कुरा छ, फेरि आइरहेछ अरे आइरहेछ भनेर चाहिँ हामी डङ्ग पर्छौँ। Is that the way of collecting our money? हाम्रो चाहिँ जिडिपीमा यसले अबाउट 29%, 30 नै पुग्ला जति चाहिँ हाम्रो कन्ट्रिब्युसन छ अरे, त्यो सबै केमा कन्ट्रिब्युसन भइरहेछ त भनेर भन्दाखेरि आउन्ड आयो सबै चाहिँ अनप्रोडक्टिभ, that means consumption सेक्टरतिर छ भने त्यसलाई प्रोडक्टिभ सेक्टरतिर लिन सक्नुपर्छ हामीले। त्यो प्रोडक्टिभ सेक्टरतिर चाहिँ खर्च गराउन सकेको भए सायद हाम्रो अलिकति चाहिँ नि के अरे यो गर्वका साथ त्यति बेला भन्न सक्छौँ। Remittance is one of the source of economy हो भन्दाखेरि म त सधैँ भन्छु नो, त्यो हुनै नसक्ने, हुन पनि दिनु हुँदैन। हामी प्रोडक्टिभ सेक्टरतिरको चाहिँ चासोमा चाहिँ हामी छौँ भन्दाखेरि त्यो सेक्टरलाई पनि हामीले नजरमा राख्नुपर्ने हुन्छन्। र यिनी सबै कुराहरूलाई निहाल्दै हेर्दाखेरि यो हामीले जुन चाहिँ नि $100 बिलियनको कुरा आज एजुकेसन एउटा कन्सल्टेन्सी क्लेभले चाहिँ इस्यु उठाउँछन् भने it's being so serious issue भन्ने कुरामा पक्कै छ। तर अघि सुरुमा भने जस्तै यो चाहिँ अर्थशास्त्री मात्र होइन कि नन अर्थशास्त्रीहरूले पनि चासो लिएर यसमा चाहिँ बहस गर्ने मौका दिनुभएकोमा फर्स्ट फेजको क्वेसनको लागि धेरै धेरै धन्यवाद अनिलजी।
को नाम This is Gold Happy Family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।